नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सामाजिक सञ्जाल मार्फत अपराधका नयाँ नयाँ श्रृङ्खला बढ्दै सामाजिक सुरक्षामा चुनौती थपिँदै गए यस्ता प्लेटफर्म बन्द गर्नुपर्नेमा जोड।
एमाले गण्डकीको अध्यक्षमा पृथ्वी सुब्बा गुरुङ समर्थित प्यानललाई विजयी। अध्यक्षमा 531 मत ल्याएर नवराज शर्मा निर्वाचित। मायानाथ अधिकारीलाई 365 मत।
ज्यान मुद्दाका दोषी युवराज ढकाल रिगलको कैद मिनामा सर्वोच्चले माग्यो सरकारसँग जवाब, लिखित कारण पेश गर्न आदेश, पीडित परिवारको सुरक्षा व्यवस्था गर्न निर्देशन।
बदनियत राखेर अपराधीलाई माफी दिएको काङ्ग्रेस महामन्त्री थापाको आरोप। संसदमा ओलीको अभिव्यक्तिले हिंसा चर्कने भन्दै फिर्ता लिन माओवादी सांसदको माग।
सुन तस्करी प्रकरण छानबिन गर्न सरकारले गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगले गर्यो काम सुरु, आयोगलाई पक्राउ गर्ने अदालत सरहको अधिकार।
साहित्यतर्फ यस वर्षको नोबेल पुरस्कार नर्वेका नाटककार युन फोसालाई व्यक्त गर्न नसकिने कुरालाई नयाँ ढङ्गले नाटक तथा काव्यमा प्रस्तुत गरेको छनौट समितिको भनाई।
र आइसिसी विश्वकप क्रिकेटको पहिलो खेलमा साबी विजेता इङ्ल्यान्ड पराजित, न्युजिल्यान्डले 283 रनको लक्ष्य 82 बल अघि नै एक विकेट मात्र गुमाएर पुरा गर्यो।
अब समाचार विस्तारमा। कुनै समय सामाजिक सञ्जाल आपसी सम्बन्ध विस्तारको भरपर्दो माध्यम थियो। सामाजिक सञ्जालकै कारण मानिसको जीवनमा चमत्कारिक उपलब्धिका कथाहरू पनि सुनिएकै हो। तर केही समय यता यही सामाजिक सञ्जाल राष्ट्र, समाज र व्यक्तिका लागि अभिशाप जस्तै बन्दै गइरहेको छ। सदुपयोग गर्ने भन्दा दुरुपयोग गर्नेको संख्या बढेपछि यसले समाज र परिवारलाई नै विखण्डित बनाउँदैछ। व्यक्ति स्वयंले विवेक नपुर्याउने हो भने केही समयपछि सामाजिक सञ्जालको प्रविधिलाई विश्राम नै दिनु नपर्ला भन्न सकिन्न। एक रिपोर्ट।
धरानमा केही मानिसहरूले गोरु काटेर मासु खाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि पूर्वी नेपालमा बढेको जातीय, धार्मिक र सामाजिक सद्भाव बिथोलिने जोखिम साम्य हुन नपाउँदै सामाजिक सञ्जाल टिकटकमा गाली गरेको विषयलाई लिएर नेपालगञ्जमा भएको तनावले उग्र रूप लियो, जसका कारण नेपालगञ्ज असामान्य अवस्थामा पुग्यो र त्यहाँको प्रशासनले स्थिति बिग्रिँदै जान थालेपछि कर्फ्यू लगाउनु पर्यो। नेपालगञ्जको अवस्था यति खराब बन्यो कि कर्फ्यूले पनि स्थिति सामान्य बन्न सकेन। नेपालगञ्जको शान्ति व्यवस्था कायम गर्न सेना नै परिचालन गर्नु पर्यो। असोज 14 गते हिन्दू समुदायलाई लक्षित गरी लेखिएको स्ट्याटसबाट सुरु भएको विवाद बढ्दै जाँदा दुई पक्ष एक अर्काप्रति आक्रामक बने। एकले अर्कालाई सामाजिक सञ्जालदेखि सडक प्रदर्शनबाट होच्याउन र अपमानित गर्न हौसिए। धरान र नेपालगञ्जमा यो अवस्था आउनुको प्रमुख कारण हो सामाजिक सञ्जाल। हिजो आज सामाजिक सञ्जालकै कारण सामान्य कुरामा पनि आपसी सद्भाव बिग्रिन थालेको छ। भ्रामक सामग्रीको प्रचार प्रसार गर्न, व्यक्तिगत चरित्र हत्या गर्न, अवाञ्छित गतिविधिमा लागेकाहरूलाई हौसला दिने गतिविधि सामाजिक सञ्जालमा प्रशस्त देख्न सकिन्छ। हिंसा भट्काउने तथा सामाजिक विद्वेष फैलाउने अभिष्ट बोकेकाहरूले सामाजिक सञ्जाल भरि भराउँछ। अरूले गलत सूचना सामाजिक सञ्जालमा राखेकै कारण कैयौं नेपालीहरूले आत्महत्या गरेका छन्। नेपालमा पछिल्लो समय इन्टरनेटको विस्तारले उग्र रूप नै लिएको छ। उसो त सामाजिक सञ्जाल सर्वाधिक लोकप्रिय बन्दै जाँदा पछिल्लो समय विश्व साँघुरिँदै गएको छ। विश्वको कुनै पनि कुनामा भएको कुनै पनि घटनाबारे निकै कम समयमा जानकारी पाउन सकिन्छ। बालबालिका, युवा युवती र प्रौढ अवस्थाका सर्वसाधारण पनि सामाजिक सञ्जालमा रमाइरहेका छन्। तर हामीले सामाजिक सञ्जालमा राख्ने सामग्री कस्ता छन्, एकपटक गम्भीर भएर सोच्न जरुरी छ। व्यक्ति, घर, परिवार, समाज, देश र मानव जातिको हित नगर्ने सामग्री सामाजिक सञ्जालमा राख्नु हुँदैन भन्ने कुराप्रति हामी समयमै गम्भीर बन्न जरुरी छ। अन्यथा यसको दुरुपयोगले खतरनाक परिणाम ल्याउन सक्छ, जुन विषयमा खतराको घन्टी बजिसकेको छ।
सामाजिक सञ्जालकै दुरुपयोगका कारण समाजमा अपराध, हिंसा, ठगी, लुटपाट र मानव बेचबिखन जस्ता जघन्य घटनाहरू दिनानुदिन बढ्न थालेका छन्। राज्यले साइबर क्राइम लगायतका कानून बनाएर सामाजिक सञ्जाललाई नियमन गर्ने प्रयास गरेको छ, तर त्यो प्रयास पर्याप्त हुन सकेको छैन। हामी सबैलाई थाहा छ, नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय तथा बहुभाषिक राष्ट्र हो। आफ्नो धार्मिक तथा सांस्कृतिक आस्था अनुसार धर्म र संस्कृति मान्न पाउने स्वतन्त्रता हरेक नेपालीलाई संविधान प्रदत्त छ। यो मौलिक अधिकारलाई नेपालको संविधानले नै प्रत्याभूति गरेको अवस्थामा हामीले एक अर्कालाई होच्याउनु मूर्खता बाहेक केही होइन। यस्तो मूर्खताले समाजमा विध्वंस मचाउन सक्छ, किनकि अभिव्यक्ति स्वतन्त्रताको पनि सीमा छ। अरूलाई गालीगलौज गर्न पाइदैन। यस्ता हरकतलाई कानुनी रूपमा अपराध ठानिन्छ। नेपालको संविधान 2072 को धारा 17 को उपधारा 2 को कले अभिव्यक्ति स्वतन्त्रताको हक सुनिश्चित गरेको छ। तर संविधानले अधिकार सुनिश्चित गरेको छ भन्दैमा अरूको चरित्र हत्या गर्ने, सामाजिक सद्भाव बिगार्ने र द्वन्द्व भड्काउन खोज्ने जोसुकैलाई पनि संविधान अनुसार नै कारबाही गरिनेछ भनेर पनि यही संविधानले भनेको छ। विडम्बना के छ भने हाम्रो देशमा कानून विपरीत सामाजिक सञ्जालका चुनौतीहरू बढ्दै गएका छन्। सार्वजनिक विषयमा संवेदनशील हुन नसक्दा मानिस मानिस बीच द्वन्द्व र विग्रह बढ्दैछ। राम्रा कुरा भन्दा बढी नकारात्मक पक्ष पोषणले सामाजिक विग्रहलाई प्रश्रय दिइरहेको छ। अपराधका नयाँ नयाँ श्रृङ्खला बढाउन सामाजिक सञ्जालले मलजल गरिरहेको छ। अश्लील र अतिरञ्जित सन्देश सामाजिक सञ्जालमा प्रविष्ट गरी भ्युज बढाउने र त्यसबाट आम्दानी गर्नेहरू देशभर छन्। तसर्थ सामाजिक सञ्जालमा बढेको विकृति नियन्त्रणका लागि राज्यले यससँग सम्बन्धित नीति नियम कार्यान्वयनमा गहन ढंगले ध्यान दिन जरुरी छ। कतिपय देशले सामाजिक सुरक्षाको कारण देखाउँदै सामाजिक सञ्जाल नै बन्द गरेका छन्। नेपालले पनि सामाजिक सञ्जालका प्रयोगकर्ताहरू राज्यको नियन्त्रणभन्दा बाहिर गए सामाजिक सञ्जालको प्रयोगमाथि प्रतिबन्ध लगाउन सक्नुपर्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो।
एमाले गण्डकीको अध्यक्षमा म्याग्दीका नवराज शर्मा विजयी हुनुभएको छ। लमजुङका मायानाथ अधिकारीलाई हराउँदै शर्मा विजयी हुनुभएको हो। गण्डकी प्रदेश कमिटिको पदाधिकारीमा स्थायी समिति सदस्य खगराज अधिकारी समर्थित उम्मेद्वारलाई हराउँदै उपमहासचिव पृथ्वी सुब्बा गुरुङ समर्थित प्यानल नै विजयी भएको छ। अध्यक्षमा विजयी शर्माले 531 र अधिकारीले 365 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा स्याङ्जाका मीन प्रसाद गुरुङले 534 र प्रतिस्पर्धी नवलपुरका बाबुराम विश्वकर्माले 362 मत पाउनुभयो। सचिवमा लमजुङका धनञ्जय दवाडीले कास्कीका रश्मि आचार्यलाई पराजित गर्नुभयो। दवाडीको 520 र आचार्यले 337 मत पाउनुभयो। उपसचिवमा कास्कीका दामबहादुर विकले म्याग्दीका सन्तोष रावललाई हराउँदै महिला उपसचिवमा पर्वतकी मन्जु अधिकारी विजयी हुनुभयो। मतदानमा 907 प्रतिनिधिमध्ये 896 मत खसेको थियो। 162 पदका लागि 382 को उम्मेदवारी परेको थियो। अध्यक्ष केपी शर्मा ओलीले प्यानल बनाएर कारबाही हुने बताए पनि अन्ततः गण्डकी प्रदेश अधिवेशनमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी समिति सदस्य खगराज अधिकारीको प्यानल बीच नै प्रतिस्पर्धा भयो। दुई नेता बीचको कित्ताकाटले प्रदेशको अधिवेशनमा उम्मेदवारको छुट्टा छुट्टै प्यानल बनेको हो।
सर्वोच्च अदालतले ज्यान मुद्दामा दोषी ठहर भएका युगराज ढकाल रिगलको कैद मिनाहा गर्नुको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। बिहिबार न्यायाधीश मनोज कुमार शर्माको इजलासले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका विपक्षीलाई कैद मिनाहा गर्नुको लिखित कारण पेश गर्न आदेश दिएको हो। सर्वोच्चले रिगलको कैद माफी गर्दा भएका सबै निर्णयको सकल प्रति झिकाउन पनि आदेश दिएको छ। त्यस्तै मुद्दाको सुनवाईको दिन बहसमा महान्यायाधिवक्तालाई नै उपस्थित हुन पनि सर्वोच्चले आदेश दिएको छ। 3 असोजमा संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले रिगल भनिने युगराज ढकालको कैद मिनाहा गरेपछि चेतन मानन्धरकी चेतनकी पत्नी भारती शेर्पाले रिगलको कैद मिनाहा विरुद्ध सर्वोच्च अदालतमा रिट दिनुभएको हो। रिटमा बिहिबार सुनवाई गर्दै सर्वोच्चले निवेदक भारती र परिवारको सुरक्षा प्रत्याभूति गराउन पनि आदेश दिएको छ। त्यस्तै रिगल विरुद्ध सर्वोच्च अदालतमा चलेको र पछि फिर्ता भएको मुद्दाको मिसिल र अरू कागजात अवलोकनका लागि पेश गर्न पनि आदेश दिएको छ।
विभिन्न अभियोगमा जेल जीवन बिताइरहेकाले असल आचरणका साथ तोकिएको कैदको लामो अवधि व्यतीत गरेर थोरै समयको बाँकी कैद मिनाहा गर्ने अन्तर्राष्ट्रिय प्रचलन छ। नेपालमा पनि यस्तो अभ्यास चल्दै आएको छ, तर पछिल्लो समय जघन्य अपराध गरेका व्यक्तिले अपराध सजाय पनि भुक्तान नगर्दै पहुँचका भरमा आम माफी पाउँदा गम्भीर सवाल खडा भएको छ। एक रिपोर्ट।
असोज 3 गते संविधान दिवसको अवसर पारेर 670 जना व्यक्तिको कैद माफी मिनाहाका लागि सरकारले राष्ट्रपति समक्ष पठाएको थियो। माफी मिनाहा गर्ने विश्वव्यापी प्रचलन रहे पनि नेपालमा कतिपय व्यक्तिलाई कानुनी व्यवस्था विपरीत माफी दिइरहेको पछिल्लो केही दृष्टान्तले देखाएको छ। गत जेठमा गणतन्त्र दिवसको अवसर पारेर कैलालीको टिकापुर हत्याकाण्डका दोषी रेशम चौधरीले सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाए। सर्वोच्चको पूर्णपाठमा त राजनीतिक आडमा उन्मुक्ति दिँदा न्याय मर्ने उल्लेख छ। अर्थात् सर्वोच्चले चौधरीलाई आम माफी दिनुलाई राजनीतिक सौदाबाजीको संज्ञा दियो। यसको चौतर्फी विरोधसँगै राष्ट्रपति रामचन्द्र पौडेलमाथि नै नैतिक सङ्कट उत्पन्न छ। चौधरीको प्रकरण सेलाउन नपाउँदै सरकारको सिफारिसमा राष्ट्रपतिले संविधान दिवसको अवसर पारेर नेपालगञ्जका चेतन मानन्धरको हत्या प्रकरणमा जन्मकैदको सजाय पाएका रिगल भनिने योगराज ढकाललाई माफी दियो। सरकारको सिफारिस र राष्ट्रपतिको कदम विरुद्ध चेतनकी श्रीमती भारती मानन्धर न्याय खोज्दै काठमाडौँको माइती घरमा अनसन बसिरहेकी छन्।
अब यस्तो व्यवस्था गराउनु भनेको हामी नारीहरूलाई आज यस्तो अवस्थामा आएर बस्नु बाध्यता गराउनु भनेको सरकारले बनाएन नि त। हामीहरू भोको प्यास बिच बाटोमा लावारिस जस्तो भएर बसेपछि न्याय पाउँदो रहेछ नि, त्यो मलाई आज महसुस भयो। यो अवस्था त सरकारले ल्याएको हो, त्यही भएर म बिच बाटोमै बसिरहेको छु। म पनि अवस्था मेरो गम्भीर भए पनि म बिच बाटैमा न्यायको गुहारमा बसिरहेको छु।
हत्या अभियोगमा रिगललाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 साल वैशाखमा दोषी ठहर गर्दै सर्वोच्च सहित जन्मकैदको सजाय सुनाएको थियो। साथै उक्त घटनामा संलग्न अन्य 10 जनालाई 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तोकिएको थियो। रिगलमाथि 2072 साल असार 28 गते नेपालगञ्जको धम्बोजी चोकमा चेतन मानन्धरलाई खुँडा प्रहार गरी हत्या गरेको अभियोग थियो। नेपालगञ्जबाट आएर माइती घरमा अनसन थालेकी भारतीले आम माफीको निर्णय विरुद्ध आइतबार सर्वोच्चमा रिट दर्ता गरेकी थिइन्।
मलाई न्याय चाहियो। म न्याय पाउनको लागि यहाँ बिच बाटोमा म बसिरहेको छु। म अन्यायमा परेछु, म पीडित छु, मलाई न्याय चाहियो। म न्यायको गुहार माग्न आएको छु, मलाई न्याय चाहियो, अरू मलाई केही पनि चाहिएन। उसलाई फेरिदेखि कारवाही होस्, जुन ठाउँमा पहिला थियो त्यही ठाउँमा फेरि उसलाई राख्नु पर्यो। सरकारको कानुनमा जुन लागू थियो कति वर्षसम्म उसलाई राख्नुपर्ने, हत्याराहरूलाई जति वर्षसम्म त्यहाँ राख्नुपर्ने त्यो नियम कानुन पालन गर्नु पर्यो सरकारले।
चौधरी, ढकाल जस्ता जघन्य अपराधका कसुरदारलाई पनि सरकारले तजबिजमा निर्णय गरेर राष्ट्रपतिबाट आम माफी दिलाउने श्रृङ्खलाले ठूलो बहस निम्त्याएको छ।
यो चाहिँ अब अपराध गर राजनीतिमा जाऊ, राजनीति संरक्षण भएपछि जसलाई मारे पनि हुन्छ, अदालत फैसला गर्दै गर्छ, उनीहरू माफी दिँदै जान्छन्। अब त अदालत उप पनि प्रश्न चिन्ह उठ्यो, किन अदालतमा फैसला गर्ने? आज फैसला गरौँ, फैसला लेख्दै नलेखी रेशम चौधरीलाई उहाँले माफी दिनुभयो भनेपछि अदालतको के औचित्य बाँकी रह्यो? यो त दण्डहीनता र कानुनको शासन समाप्त भयो, यो त अपराधीको शासन भयो।
सामूहिक हत्या, बलात्कार, भ्रष्टाचार, राज्य विरुद्धको अपराध लगायतका गम्भीर प्रकृतिका अपराधमा संलग्न व्यक्तिहरूले आम माफी दिन नहुने कानुनी व्यवस्था छ। तर कानुनी व्यवस्थाभन्दा राजनीतिक पहुँचका आधारमा कैद भुक्तान गरिरहेका कतिपय व्यक्तिले माफी पाउँदै जाँदा राज्य संयन्त्रप्रति मानिसहरूको भरोसा टुट्दै गएको छ। पहिले राजा महाराजा तथा राणाहरूले आफ्नो चाकरीमा संलग्नहरूलाई आम माफी दिने परम्परा थियो, तर आज गणतन्त्रमा पनि अवस्था उस्तै छ, जुन दुःखद हो। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले कानुनी छिद्रको प्रयोग गर्दै कैद मिनाहा दिने गरेकाले बलियो कानुन बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद थापाले संविधान दिवसका दिन केही व्यक्तिलाई संविधानको मर्म विपरीत कानुनको छिद्रबाट कैद मिनाहा गरिएको भन्दै सरकारको कदमको विरोध गर्नुभयो। गम्भीर अपराधमा दोषी ठहर गरेकालाई कैद मिनाहा गर्नुको कारण सरकारले स्पष्ट पार्नुपर्ने उहाँको माग थियो।
संविधान दिवसको दिन 670 जनालाई माफी मिना गरिएको छ। 670 जना मध्ये कति संविधान सम्मत, कानुन सम्मत पनि छ होला।
तर फेरि एकपटक संविधानको मर्म विपरीत र कानुनको छिद्रबाट बदनियतका साथमा छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकोलाई कैद माफी मिना गरिएको छ। बदनियतका साथ भएको यो निर्णय गलत छ। यसको विरोध स्वाभाविक छ, वाञ्छनीय छ, यसको विरोध हुन्छ र हामी विरोध गर्दछौँ। यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामी सबैलाई गिज्याइरहेको छ। अदालतमाथि पनि प्रश्न उठेको छ, किन अहिले म आउँछु? अदालतले पक्कै यसको बारेमा बोल्छ र सही कुरा बोल्छ।
माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिले समाजमा भड्किरहेको अराजकता थप चर्काउने भएकाले पुनर्विचार गर्नुपर्ने माग राख्नुभयो। उहाँले तत्कालीन माओवादी र सरकारका बीचमा भएको विस्तृत शान्ति सम्झौतालाई सजिलै नबिर्सिन आग्रह गर्नुभयो।
2063 मङ्सिर 5 गते तत्कालीन नेकपा माओवादी र सरकारका बीचमा भएको विस्तृत शान्ति सम्झौतालाई सम्झाउन चाहन्छु र त्यसको एउटा अंश म वाचन गर्ने समेत अनुमति चाहन्छु। संविधान सभा मार्फत नेपाली जनताको सार्वभौम सत्ताको सुनिश्चितता, अग्रगामी राजनीतिक निकास, राज्यको लोकतान्त्रिक पुनर्संरचना र आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्न दुवै पक्षबीच भएको राजनीतिक सहमतिका आधारमा देशमा 2052 सालदेखि चल्दै आएको सशस्त्र द्वन्द्वलाई अन्त्य गरी शान्तिपूर्ण सहकार्यको नयाँ अध्याय प्रारम्भ भएको घोषणा गर्दै नेपाल सरकार र नेकपा माओवादी बीच भएको युद्ध विरामलाई दीर्घकालीन शान्तिमा परिणत गर्ने प्रतिबद्धताका साथ नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न गरिएको छ। के यो कुरा हामीले यति सजिलै अहिले भुल्न मिल्छ?
उता जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले मधेसमा धार्मिक तनाव फैलाउने षड्यन्त्र भइरहेको भन्दै विरोध जनाउनुभयो। मधेसको राजनीतिक तागत भनेको हिन्दू र मुस्लिमको साझा एकता भए पनि धार्मिक द्वन्द्व फैलाएर मधेसी जनताको एकतालाई तोड्ने काम भइरहेको उहाँको जिकिर थियो।
मधेसी जहिले पनि गणतन्त्र र सङ्घीयताको लागि लडेको हो। त्यसैले एउटा षड्यन्त्रको तहत मधेसमा धार्मिक तनाव गराउने खेल हुँदैछ। मधेसको राजनीतिक तागत भनेको हिन्दू र मुस्लिमको साझा एकता हो। मधेस आन्दोलनमा दुवै समुदाय मिलेर सँगसँगै रगत बगाएको छ, तर धार्मिक द्वन्द्व फैलाएर मधेसी जनताको एकतालाई तोड्ने काम तीव्र गतिमा भइरहेको छ। यो मुलुकलाई फाइदा गर्दैन, राष्ट्रिय एकतामा पनि खलल पुर्याउँछ। वर्तमान घडी नेपालको लागि निर्णायक छ। नेपाली समाजमा पनि विभाजन र ध्रुवीकरण ल्याउने हरकतका कारण राष्ट्रिय सुरक्षा जटिल बन्दै गएको देखिँदैछ।
त्यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालबाट शिक्षा र कामका लागि विदेश जानेहरू अत्याधिक बढेको भन्दै यही स्थिति रहे 10-20 वर्षमा मुलुक रित्तिने टिप्पणी गर्नुभयो।
सांसदका छोरा, साहु महाजनका छोरा, धनीमनीका छोरा सबैको एउटै मात्रै उद्देश्य के छ भन्दाखेरि नेपालमा केही हुन्न। त्यस कारणले जाने गन्तव्य ठाउँ अमेरिका, युरोप, अस्ट्रेलिया, अरू चाहिँ त्यो गर्न नसक्ने कमसेकम जापान पढाइको नाममा। त्यस कारणले यो सुनियोजित किसिमले मुलुक रित्याउने जुन स्थिति भएको छ, यो एजेन्डामा संसदमा चाहिँ विशेष चाहिँ सबैले हामीले छलफल गर्नुपर्छ। के कारणले मुलुक आज चाहिँ नि यसरी चाहिँ नयाँ पिँढी सारा रित्तिएर गइरहेछ। यही रूपले जनता भाग्ने हो भने त मुलुकमा चाहिँ नि रित्तै हुन्छ 10-20 पछि त।
नेपालमा राम्रो शिक्षा र काम नपाएर नभई धेरैलाई विदेश जानुपर्ने रोग लागेको उहाँको भनाइ थियो।
राष्ट्रिय सभाका सांसदहरूले सामाजिक न्याय विपरीत हिँडेको भन्दै सरकारको आलोचना गरेका छन्। बिहिबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसदहरूले नागरिकका पीडालाई मलम लगाउने भन्दा पनि सरकार पीडा थप्न अग्रसर रहेको भन्दै सरकारको आलोचना गरेका हुन्। उनीहरूले पछिल्लो समय सरकारले न्याय र संविधान विपरीत गतिविधि बढाएको, निर्मूल गर्ने भनेको भ्रष्टाचार झन झन मौलाउँदै गएको उल्लेख गरे।
भने बिस्तारै पछिल्लो कालखण्ड राष्ट्रको ढिकुटी दुरुपयोग गरेर विदेशी ब्याङ्कमा लगेर पैसा जम्मा गर्ने र राष्ट्रको अर्थतन्त्र खोक्रो बनाउने कामको सुरुवात भयो। राणाकाल पछिको सङ्क्रमणकाल, पञ्चायतकाल बहुदलीय र त्यसपछिको सङ्घीयताको परिवर्तित यो नयाँ कालखण्डसम्म आउँदा पनि भ्रष्टाचार कम हुने भन्दा झन झन मौलाउँदै गइरहेको देखिन्छ। राजनीतिक तवरबाट गरिएका नीतिगत र कानुनी भ्रष्टाचारहरू अझै छायामा छन्। अझै धेरैको ध्यान यतातर्फ गएको छैन।
सरकार के गर्छ? सरकार के गर्छ भने को को तस्कर छन्, कसले सुन बोक्छ, कसले चाहिँ मतलब तस्करी गर्छ, दुई नम्बरी काम गर्छ, त्यसको मात्रै संरक्षण गर्छ, त्यसको मात्रै सुरक्षा गर्छ। जनताको समस्याप्रति किन्चित पनि उसलाई चिन्ता छैन। त्यो के का लागि भन्दा सरकार कहाँबाट कमिसन आउँछ, कहाँबाट पैसा आउँछ, यो सरकार जनताप्रति उत्तरदायी थोरै मात्रामा छ कि छैन?
सरकारले संविधान दिवसको दिन ऐतिहासिक काम गर्यो भन्ने लागेको होला। फौजदारी अपराधमा संलग्न व्यक्तिहरूलाई, एसिड आक्रमण गर्ने व्यक्तिहरूलाई, दिनदहाडे खुकुरी प्रहार गर्ने अपराधीहरूलाई कैद मिना र आम माफी दिने काम गरेको छ। संविधान र कानुनको बरखिलाफ गरेको छ। अब संविधान र कानुनको केही औचित्य रहेन। एसिड आक्रमणमा परी घाइते हुनुभएको मुस्कान खातुनको घाउ निको भएको छैन, तर अपराधी छुटिसकेको छ। यसले समाजमा नकारात्मक प्रभाव परेको छ। सामाजिक न्यायको सिद्धान्त विपरीत सरकार हिँडिरहेको छ। पीडित झन पीडित भइरहेका छन्। के यो गठबन्धन यसैको लागि हो?
राष्ट्रसभाका सांसदहरूले बढ्दो महँगीको कारण जनताको चुलो बल्न नसक्ने अवस्था हुँदा पनि सरकार मौन रहेकोमा कडा असन्तुष्टि जनाउनुभयो। माउन्टेन समाचार पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सुन तस्करी प्रकरण छानबिनका लागि सरकारले गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगले काम सुरु गरेको छ। सिंहदरबारमा बिहिबार पत्रकार सम्मेलन गर्दै आयोगले असोज 16 गतेदेखि औपचारिक रूपमा काम सुरु गरेको जानकारी गराएको हो। आयोगका अध्यक्ष डिलीराज आचार्यले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080ले काम सुरु गरेको भन्दै कार्यदेश अनुसारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सुन तस्करी सम्बन्धी अहिलेसम्म भएको अध्ययन र विचाराधीन मुद्दा तथा सीआईबीले अनुसन्धान गर्दै रहेका विषयमा पनि काहीँ कमजोरी खोज्न भन्ने कार्यदेश रहेको स्पष्ट गर्नुभयो। पहिला जाँचबुझका सम्बन्धमा सहभागी व्यक्तिलाई बोलाउने र नआए पक्राउ गर्ने तथा अदालत सरहको अधिकार आयोगलाई भएको अध्यक्ष आचार्यले बताउनुभयो।
हामी पहिला जाँचबुझकै सन्दर्भमा उहाँहरूलाई सम्बन्धित देखिएका व्यक्तिहरूलाई बोलाउँछौँ, नआउँदा पक्राउ गर्ने अधिकार पनि छ। मैले फेरि पनि रिमाइन्ड गर्न चाहेँ, दोहोऱ्याउन चाहेँ, अदालतलाई भयसरको अधिकार अनि अदालतलाई वारेन्ट जारी गर्ने अधिकार पनि छ। एकदम भेग शब्द छ, यो शब्दलाई म फेरि दोहोऱ्याउन चाहन्छु। अदालतलाई भयसरको अधिकार भन्नुको मतलब अदालतले वारेन्ट पनि जारी गर्न सक्छ। त्यो स्थितिमा नहोला। यहाँले भन्नुभयो जस्तै यदि त्यस्तो बिग पर्सनालिटीहरू हुनुहुन्छ भने उहाँहरू एक कलमा आइदिनु होला। हामीलाई थाहा छैन, हामी एकदम कोरा हिसाबमा छौँ। अहिले भर्खर अफिस खोलेका छौँ, काम सुरु गरेका छौँ भन्ने तपाईँहरू मार्फतको जानकारी हो। तर खोज्दै जाँदा विषयवस्तुले कुन स्थिति आउँछ, त्यो स्थिति आउँदा हामी जहाँ प्रवेश गर्नुपर्छ त्यहाँ प्रवेश गर्छौँ।
आयोगले इलेक्ट्रोनिक सिगरेट भेप्स ब्रेक सुबाट गरेको सुन तस्करी लगायतका अन्य तस्करी जन्य विषयमा तथ्यगत जानकारी र सुझावका लागि सञ्चार माध्यमबाट सूचना प्रकाशन गर्नेछ। त्यसैगरी सुन तस्करीको पुनर्नियन्त्रण गर्न विद्यमान कानूनमा गर्नुपर्ने परिमार्जन र संरचनात्मक सुधार गर्न यसअघिका तस्करीको छानबिन तथा अध्ययन र निष्कर्ष तथा प्रभाव तस्करीमा संलग्नहरूको थप अनुसन्धान लगायत पनि अध्ययन गर्नेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरू एमालेसँग लड्न नसकेको टिप्पणी गर्नुभएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा नेकपा एमालेको बागमती प्रदेशको शपथ ग्रहण तथा कार्यभार हस्तान्तरण समारोहमा अध्यक्ष ओलीले बुधबार संसदमा आफूले बोलेको वास्तविकतालाई लिएर विपक्षीहरूको मन भतभती पोलिरहेको उल्लेख गर्नुभयो। एमालेको विरोध गर्न गिरिबन्धु टी स्टेट भने पनि छानबिन गर्न चुनौती दिँदै ओलीले कुनै पनि प्रकरणको छानबिन गर्दा सत्तापक्षकै नेताहरू मुछिने दावी गर्नुभयो। माओवादी केन्द्रप्रति लक्षित गर्दै उहाँले एमाले सुन गाल्ने 5वटा भाँडो राखेर बस्ने पार्टी नभएको जिकिर गर्नुभयो।
सम्पत्ति छलछाम गरेर खल्तीमा हाल्ने नीतिमा कहिले पनि लागेनौँ, त्यो बाटो कहिले पनि समाएनौँ। हामी अनेक प्रकारका सुन तस्कर गर्ने, सुन गाल्ने 5वटा भाँडा, राष्ट्र ब्याङ्कसँग एउटा भाँडो छ सुन गाल्ने, 5वटा भाँडा बोकेर हामी बस्ने खालको पार्टी होइन, देश बनाउने सङ्कल्प बोक्ने पार्टी। त्यसकारण हामीसँग हामीसँग त्यस प्रकारका कुरा नगरे हुन्छ।
अध्यक्ष ओलीले ललिता निवास प्रकरणमा एमालेलाई मुछ्न भनेर लागि परे पनि आफै परेपछि घटना सेलाएको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्रमा हुने कुनै पनि प्रकारका अवाञ्छित गतिविधि नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य कर्मीहरूलाई पूर्ण भरोसा र आत्मविश्वासका साथ बिरामीको उपचारमा सक्रिय रहन आग्रह गर्दै कुनै पनि अवाञ्छित गतिविधि नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले वीर अस्पताललाई अझै विस्तार र सुविधा सम्पन्न बनाउन सरकार थप लगानी गर्न आश्वासन दिनुभयो। नर्सिङ सेवासँग सम्बन्धित देखा परेका जटिलतालाई समाधान गर्नेतिर सरकार दृढ रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानमा व्यवस्था भए बमोजिम मौलिक हकहरूको कार्यान्वयनका निम्ति आवश्यक कानून निर्माण, संरचनाको विकास र सेवा प्रवाहका क्षेत्रमा अझै थुप्रै काम गर्न बाँकी रहेको स्वीकार गर्नुभयो।
स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा अझ गम्भीरता र जिम्मेवारीपूर्वक जनसेवाको काम हुनुपर्छ भन्ने कुरामा दुई मत हुन सक्दैन। म यसै दीक्षान्त समारोह मार्फत नेपालको संविधान, राज्यका प्रचलित नीति, कानुन र प्रबन्धहरूको निर्देशनमा रही प्रभावकारी कार्य सम्पादन गर्न प्रतिष्ठान र प्रतिष्ठान आबद्ध सबै महानुभावहरूलाई विशेष निर्देशन पनि व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले हरेक लोकतान्त्रिक देश र प्रणालीमा हरेक नागरिकको वास्तविक अभिभावक र संरक्षक राज्य हुने भन्दै जिम्मेवारीमा रहेका सबैले कुशलतापूर्वक आफ्नो भूमिका पूरा गर्नुपर्नेमा जोड दिनुभयो।
प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले आफ्नो क्षेत्रको विकास निर्माणका समस्या, मुलुकको समसामयिक समस्याका बारेमा सरकारको ध्यान आकर्षण गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरू प्रतीक्षा तिवारी र प्रदीप पौडेलले बजारमा भइरहेको कालो बजारी र मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
सम्माननीय सभामुख महोदय, नेपालीहरूको महान चाड बडा दशैं, दीपावली, छठ पर्व नजिकिएसँगै बजारमा महँगी, कालोबजारी र कृत्रिम अभाव सुरु हुन थालेको छ। सीमा नाकामा कर्मचारी प्रशासनको ज्यादती बढ्दो छ। सभामुख महोदय, सरकार सत्ता टिकाउन मात्र लागेको छ। सरकार अनुगमन र निरीक्षण गर्ने कुरा कागजमा मात्र सीमित गरेको छ। सरकारको गैर जिम्मेवारीपनका कारण जनताले दुःख पाएका छन्। सभामुख महोदय, सरकारले आफूले गरेका निर्णय कार्यान्वयन गरी चाडबाडको समयमा दैनिक उपभोग्य वस्तुमा सुपथ मूल्य निर्धारण र अनुगमन निरीक्षण व्यवहारमा कार्यान्वयन गर्न सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
यति नै बेला उपभोक्ताहरूलाई अत्यधिक मार पर्ने गरी बजारमा मूल्य वृद्धि भइरहेको स्थिति छ। 1900मा पाइने 20 बोरा चामलको मूल्य यति बेला 3000 रुपियाँ पर्छ। दाल, चिनी लगायत तरकारीको मूल्य आकाशिएको छ। सरकारले 7% मूल्य वृद्धिमा सीमित राख्ने घोषणा गरे पनि आर्थिक वर्ष सुरु भएदेखि यता 14% मूल्य वृद्धि भइसकेको स्थिति छ। कतिपय वस्तुमा 45% सम्म मूल्य वृद्धि भएको अवस्था छ। यति बेला सबै चिजको मूल्य बढेको छ। सरकारप्रतिको भरोसा र लोकप्रियता मात्रै नबढेको स्थिति हो।
सांसद तेजुलाल चौधरीले नेपालमा धार्मिक तथा सांस्कृतिक सद्भाव भत्काउने तत्त्वहरू विरुद्ध सचेत भएर प्रभावकारी कदम चाल्न सरकारसँग आग्रह गर्नुभयो।
हामी नेपालीको धार्मिक संस्कृति र सद्भाव र विश्वास भत्काउने कार्य हुँदैछ। हाम्रो देशको शान्ति र अमन चैन डगमगाएर थरथर काँप्दैछन्। अपराधीका तलवारहरू संविधान र कानुनको भुइँ चढेर जनताका घाँटी काट्दैछन्। भ्रष्टाचार र महँगी र कालाबजार र दलालहरूको बखान गरेर साध्य छैन। सामाजिक सञ्जालमा भड्काउ अभिव्यक्ति दिएर सोझा जनता र उचाल्नेको बिगबिगी बढ्दै गइरहेको छ। जनताको नेपालको अब जनताको लागि चाहिने सुरक्षित छैन भन्ने परेको हो। के हाम्रो देश साँच्चै अब?
सांसद पुष्पबहादुर शाहले बझाङ भूकम्प प्रभावितको उद्धार, राहत र पुनर्स्थापना तथा घाइतेहरूको उपचार गर्न सरकारसँग माग गर्नुभयो।
16 गते बझाङको तलकोट र सदरमुकाम चैनपुर केन्द्र बनाई आएको 6.3 रेक्टर स्केलको भूकम्पले बझाङ जिल्लामा ठूलो धनजनको क्षति पुर्याएको छ। एकजनाले ज्यान गुमाएका छन्, दुईजना घाइते सिकिस्त अवस्थामा छन् र भागदौड हुँदा सर्वसाधारण विद्यार्थीहरू ठूलो सङ्ख्यामा घाइते भएका छन्। व्यापक रूपमा भौतिक संरचनाको क्षति भएको छ। धेरै घरहरू, विद्यालयका भवनहरू, स्वास्थ्य चौकीहरू भत्किएका छन्। सडक, बाटो, खानेपानी अवरुद्ध भएको अवस्था छ। सुदूरपश्चिममा सबै जिल्लाहरूमा भूकम्पले भौतिक संरचनामा क्षति पुर्याएको छ। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
यसैगरी सांसद नारायण प्रसाद आचार्यले चाडपर्वका लागि देशभरका अल्पत्र सडकहरू एक हप्ताभित्र बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
लामो समयदेखि सञ्चालित सडकहरू बेवारिसी भएका छन्। सङ्घीय सरकार योजना होल्ड गर्ने, विभिन्न विभिन्न निकायहरू चाहिँ हस्तान्तरण भन्दा नियन्त्रण र सङ्कुचन गर्ने। चाडपर्व नजिकै आइसक्यो, तर सडकहरूको अवस्था ज्यादै जीर्ण छन्। गन्तव्य पुगिन्छ कि पुगिँदैन भन्ने सन्तास छ। यात्रा गर्नुपर्ने घरका अभिभावकहरू चिन्तित अवस्थामा छ। एउटा मोडेल बनाएर एक हप्ताभित्र सबै सडकहरू तिनै तहको सरकारलाई परिचालन गरेर र स्रोतको व्यवस्थापन गरी आवश्यक पहल गर्न सम्माननीय सभामुख मार्फत रुलिङ होस् भन्ने चाहन्छु।
सांसदहरूले संसद बिजनेसविहीन भएको, मिटर ब्याज सम्बन्धी अध्ययन गर्न गठित आयोग नियमन नभएको, पहिचानको आधारमा नागरिकता पाउने संवैधानिक प्रावधानको प्रभावकारी कार्यान्वयन नभएको लगायतका विषयमा सरकारसँग जवाब मागेका थिए।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्का लामालाई नियुक्ति गर्न आफ्नो पार्टीको केन्द्रीय सदस्य भएकाले सहज भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा पर्यटन मन्त्री किराँतीले योग्य भएकै कारण लामालाई नियुक्त गरेको दावी गर्नुभयो। लामालाई नियुक्ति गर्दा कसैको प्रभाव र दबाव नरहेको उहाँको भनाइ थियो।
कसैको प्रभावले होइन, मेरो आफ्नो स्वतन्त्रता र खुसीले नै मैले प्रस्ताव गरेको हो। गिरिजाबाबुको पालामा उहाँ गुम्बा विकास समितिको अध्यक्ष भइसकेको मान्छे, पछि एमालेको पालामा आएर संविधान सभाको सदस्य र पूर्व अर्थ राज्य मन्त्री पनि भइसकेको मान्छे र माओवादीतिर आएर पनि उहाँ पटक पटक सांसद भइसकेको मान्छे। उहाँलाई लागेको आरोप चाहिँ राज्यको सबै अङ्गहरूले प्रमाणित नगरेको र लागेको आरोप पुष्टि नभइसकेपछि पनि मान्छे अभियुक्त हुँदैन। अभियुक्त नभएको हुनाले नेपालको कानुन बमोजिम मैले प्रस्ताव गरेको हो।
मन्त्री किराँतीले नेपाल वायु सेवा निगम 48 अर्ब ऋणमा रहे पनि आफू मन्त्री बनेर आइसकेपछि 4 अर्ब ऋण तिरिसकेको बताउनुभयो। उहाँले अहिले निगमसँग 1 अर्ब 65 करोड रकम रहेको र त्यसले साना जहाज खरिद प्रक्रियामा लागेको बताउनुभयो।
करोड र पछिल्लो समय 1 अरब र अहिले पनि हामीसँग 1 अरब 65 करोड पैसा छ र साना जहाज खरिदको प्रक्रियामा हामी अगाडि बढेका छौँ। इतिहासदेखि अहिलेसम्मको ऋण मुक्त हुने गरी नाफा हुने कुरा पनि भएन। हामीसँग 6वटा मात्रै जहाज छ, तर हामी आइसके पछाडि यसको सञ्चालन कस्टमा चाहिँ नाफा भएको देखिन्छ र 4 अरब ऋण तिरेको बेहोरा म जानकारी गराउन चाहन्छु।
मन्त्री किराँतीले चिनिया जहाज अहिले पनि घाटामा रहेको भन्दै रेस्टुरेन्ट र हवाई सेवा चलाउने ऐन एउटै हुँदा काम गर्न गाह्रो भएको टिप्पणी गर्नुभयो।
चिनिया जहाज तपाईँको नेपालमा ल्याइ पुर्याइयो, ल्याइसके पछाडि यसको पाइलोट नभएको, प्रशिक्षक पाइलोट नभएको, यसको पाठ पूर्जा नभएको, बिग्रिँदाखेरि तपाईँको चाहिँ पाठ पूर्जा पाउनको निम्ति वर्षौँ दिन लाग्ने, यी यस्ता तमाम समस्या। त्यसै पनि हवाई कम्पनीमा, हवाई तपाईँको चाहिँ क्षेत्रमा सङ्कटै छ। रेस्टुरेन्ट चलाउने ऐन र हवाई जहाज चलाउने ऐन एउटै छ नेपालमा। त्यसो भएको हुनाले पनि त्यो छँदैछ। त्यसमा पनि चिनिया जहाजको चाहिँ अझै सम्पूर्ण चिज नपाउने भएको हुनाले धेरै नै घाटा लाग्ने र अर्को यसको चाहिँ इन्सुरेन्स पनि महँगो, यी सारा कारणले गर्दाखेरि वास्तवमा यो चाहिँ भालुको कनपट जस्तै भएको छ। समाउ नसमाउ खाइहाल्छ, समाइराखौँ हात गलिसकेको छ।
यसैबीच समितिले चिनिया जहाजबारे सम्पूर्ण विवरणसहित उपस्थित हुन मन्त्रालयलाई निर्देशन दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पका कारण बझाङ र आसपासमा भएको मानवीय क्षति र भौतिक क्षतिको व्यवस्थापनको लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न निर्देशन दिनुभएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। उहाँले थप राहत र पुनर्स्थापनाका लागि समन्वयात्मक रूपले अझ जोड दिएर काम गर्न पनि निर्देशन दिनुभयो। तत्काल पुग्नुपर्ने स्रोत र हुनुपर्ने व्यवस्थापनमा तीन तहकै सरकारले आवश्यक भूमिका निभाउन निर्देशन दिँदै सम्भावित विपदजन्य घटनाको लागि पूर्व तयारी गर्नु र रहनुपर्नेमा जोड दिनुभयो।
अहिले बझाङ र आसपासको क्षेत्रमा भएको मानवीय र भौतिक क्षतिको व्यवस्थापनको लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न चाहिँ हामी निर्देशन गर्दछौँ र हालसम्म जे जति प्रयास भएको छ उद्धारको लागि राहत र व्यवस्थापनमा खटिएको सबैलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र थप राहत पुनर्स्थापना र पुनर्निर्माणको लागि समन्वयात्मक रूपले अझ जोड दिएर काम गर्न पनि निर्देशन गर्न चाहन्छौँ। तर यसले गरेको सङ्केत चाहिँ गम्भीर छ, त्यसकारण अहिले भएको क्षतिको पनि हामीले गम्भीरतापूर्वक लिनुपर्ने र आउने दिनको लागि तयारीको विषयलाई पनि त्यत्तिकै गम्भीरतापूर्वक लिनुपर्ने भएको हुनाले यो परिषदको बैठकले पनि विषयलाई त्यसरी नै लिन म विशेष अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले आज भूकम्पको केन्द्रबिन्दु क्षेत्र बझाङ गएर प्रत्यक्ष अवलोकन गर्ने र थप कार्यक्रम अघि बढाउने बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पश्चिमी नाका कञ्चनपुरको गड्डा चौकी भएर चल्ने नेपाल भारत मैत्री बस सेवाका नाममा सञ्चालित सवारीहरूमा तस्करी भइरहेको पाइएको छ। यात्रु बोक्ने बसमा रजनीगन्धा, मोबाइल, मोटरमा पार्ट्स, पूर्जा, लागु औषधिदेखि प्रतिबन्धित मालसामानको तस्करी भइरहेको पाइएको हो। एक रिपोर्ट।
सशस्त्र प्रहरीले केही दिन अघि मात्रै मैत्री बस अन्तर्गतको उत्तर प्रदेश परिवहनको दिल्लीदेखि महेन्द्रनगर चल्ने UP 33 AT 5867 नम्बरको बसमा चेक जाँच गर्दा 22 थान मोबाइल, 145 थान नेपालमा प्रतिबन्धित रसियन ब्रान्ड औषधि र 120 थान पर्स फेला पार्यो। त्योभन्दा पहिले पनि मैत्री बसमा पटक पटक भन्सार छलीका सामानहरू फेला परिसकेका छन्।
इन्डियन नम्बरको जुन बसहरू छन् नि, त्यसमा चाहिँ यात्रुहरूले ल्याउने सामान त उनीहरू स्वयं देखाउँछन् र देखाएपछि भन्सार लाग्ने चिज हो भने हैन, थोरै हो भने हामी त्यो ठिकै छ हैन, पुराना यताउता लुगाफाटा पनि हुन सक्छन्, तिनीहरू छोड्छौँ र जो भन्सार तिरेर जानुपर्ने त्यस्तो वस्तु हामी काट्छौँ। तर यो इन्डियन नम्बरको जुन मैत्री बस छन् यसमा चाहिँ लुकाई छिपाई यो फल्स बटन बनाएर ल्याउने जुन गरिया छ नि, त्यो चाहिँ अहिले हाल आएर 3वटा बसमा चेक गर्दाखेरि एक दिन मोबाइल हुन त पुरानो हो त्यो, तर त्यो लुकाई छिपाई लिएर आएको थियो।
चेक जाँचका क्रममा माल सामानसँगै सवारी साधन र व्यक्तिलाई नियन्त्रणमा लिए पनि सशस्त्र प्रहरीले बेवारिसे भनेर सामान मात्र बुझाएको छ। यात्रुलाई सहज बनाउनको लागि मैत्री बसको सेवालाई अवैध धन्दा बनाइएको यो प्रतिनिधि घटना मात्र हो। नेपाल भारत चल्ने यात्रुवाहक बसमा कडाई नहुँदा तस्कर र अपराधीका लागि सुरक्षित माध्यम बन्न पुगेको छ। झण्डै 8 वर्ष अघि कञ्चनपुरको महेन्द्रनगरबाट सुरु गरिएको नेपाल भारत मैत्री बस सेवाले दुवै देशका यात्रुलाई सहज बनाएको छ। मैत्री बस सञ्चालन व्यवस्थित नहुँदा नाकामा सुरक्षा जाँच र निगरानी ठूलो चुनौती बनेको छ।
चेक जाँच गर्ने क्रममा केही हाम्रा सवारी साधन भनौँ न, भारतीय सवारी साधनमा नेपाल भारत मैत्री बसमा केही सामान आएको छ। त्यो केही कन्डक्टरले नजानिकनै आफूलाई महसुस गरेको छ, मैले जानेन भनेर भन्ने कुरा गरेको छ। अब यस्ता गतिविधिहरू हामी पूर्व सचेत गराउँछौँ। भारतमै, दिल्लीमै, दिल्ली बस पार्कमै हिजो नै मैले सम्बन्धित कार्यालय प्रमुखसँग कुरा गरिसकेँ, त्यहाँको प्रमुखसँग कुरा गरेँ। हाम्रा नेपाल भारत मैत्रीसँग आउने गाडी लगायत यात्रुलाई पनि सहजीकरण गरिदिनुपर्छ अनि प्रतिबन्ध सामानलाई नल्याउने र कुनै सामान ल्याउनुपर्छ भने भन्सारमा आएर चेक जाँच गराउने, भारतीय बोर्डरमा चेक जाँच गराउने अनि मात्र भित्राउने भन्ने कुरा गरेका छौँ।
नाकाको महाकाली नदी स्थित शारदा ब्यारेज भारतीय पक्षले दिनमा 4 पटक मात्रै सीमित समयका लागि खुल्ला गर्छ। यो नाका हुँदै भित्रिने र बाहिरिने सवारी साधनमा भारतीय सुरक्षाकर्मीले कडाइका साथ सुरक्षा जाँच गर्दै आएको भए पनि नेपाली पक्षले भने सवारी साधनलाई फितलो चेक जाँच गर्ने गरेका छन्।
पहिला त नेपाल भारत क्रस बोर्डिङ गर्दाखेरि अब मैत्री बस चलेको छ, त्यसको लागि हामी एकदम धन्यवाद भन्छौँ। किनभने मैत्री बसले कतिपय सुविधाहरू दिएछ। त्यो सुविधा दिने क्रममा त्यसको नाममा यो अवैध सामानहरू ओसार पसार, जस्तै लागु औषध हुनसक्छ, महिला बेचबिखन हुनसक्छ, अनि कुनै हतियार जन्य चिजहरू हुनसक्छ। त्यस्तो जुन नेपालमा प्रतिबन्धित सामानहरू पनि आइरहेको गइरहेको हामीले थाहा पाउनमा आएको छ। र त्यो सँगसँगै केही दिन अगाडि यहाँले भने जस्तो मैत्री बसका नाममा इन्डियन बसलाई समात्यो, त्यसपछि सामानलाई छोडियो भन्ने कुरा पनि हामीले सुन्न बुझ्नमा आएको छ। र नेपालीलाई कानुन लाग्ने, इन्डियन बसलाई कानुन नलाग्ने भन्ने कहाँ देख्नुभएको छ तपाईँहरूले?
यात्रुलाई सहज बनाउनको लागि मैत्री बस सेवालाई व्यवस्थित गरी सुरक्षा निगरानी बढाउन र अवैध माल सामान ओसार प्रसार अन्त्य गर्न अत्यन्त जरुरी भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
कञ्चनपुर प्रहरीले जिल्ला सदरमुकाम महेन्द्रनगर बजारका एक व्यवसायीको निजी निवासबाट ठूलो परिमाणमा अवैध सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले महेन्द्रनगरका व्यवसायी तीर्थ भाटको निजी निवासबाट ठूलो परिमाणमा अवैध सामान बरामद गरेको हो। बिहिबार भाटको निजी निवास भीमदत्त नगरपालिका 6 ऐटपुरबाट प्रहरीले ठूलो परिमाणमा अवैध सामान बरामद गरेको जनाएको छ। प्रहरीको टोली भारतबाट ल्याइएको सामान पछ्याउँदै भाट निवासमा पुगेपछि भारतबाट ल्याइएको 3 बोरा चिनी र 1 बोरा मिश्री सहित घरभित्र खानतलासी गर्दा भन्सार नकटेको सामान बरामद गरेको हो।
एउटा चाहिँ निजी निवासभित्र चाहिँ ठुलो मात्रामा चाहिँ परिणाममा चाहिँ ऊ छ, सामान छ भन्ने कुरा जानकारी प्राप्त भएपछि त्यहाँ आयौँ। यहाँ हेर्दाखेरि समग्र रूपमा हेर्दाखेरि चाहिँ इन्डियन धेरै सामानहरू पनि देखियो, जुन हामीले चाहिँ अहिले बरामद गर्दैछौँ, विधिवत तरिकाले कानुनसङ्गत तरिकाले बरामद गर्दैछौँ। यी सामानहरू धेरै इन्डियन छन्, कतिपय नेपाली पनि होला। र उहाँको अब भ्याट लगायतका ट्याक्सको कुराहरू चाहिँ हामी करसँग सम्बन्धित विषय त्यहाँ जिम्मा लाउँछौँ। तर अवैध रूपमा इन्डियाबाट भित्राएको सामानहरू जसको चाहिँ बिल हुनै छैन, त्यो कुराहरू चाहिँ हामी चाहिँ यो बरामद गरेर चाहिँ आवश्यक कारबाहीको लागि भन्सार कार्यालय बुझाउँछौँ।
बरामद गरिएका सामान अधिकांश खाद्यान्न र किराना प्रकृतिका छन्। व्यवसायी तीर्थ भाटले बिरामी भएर 4 महिना लगातार पसल बन्द गर्नुपर्दा बिल बीज कतै राखिएको र खोज्नुपर्ने बताएका छन्।
हामी 4 महिनादेखि बन्द थियो मेरो दोकान पसल चाहिँ।
यसमा के भन्नुहुन्छ, जसरी प्रहरीले बरामद गरेको छ सामानहरू होइन, यो
ठिकै छ। अब उनको नि मतलब ऊ होइन, मतलब ड्युटी।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले यस आर्थिक वर्षमा अहिलेसम्म 1,25,75,000 बराबरको भन्सार छलीका माल सामान बरामद गरी भन्सार कार्यालयमा बुझाइसकेको छ।
बुटवलको दीपनगर स्थित सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा पुनर्निर्माण गरेको शुद्ध खानेपानी ट्याङ्कीको उद्घाटन गरिएको छ। बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देही र बुटवल लायन्स क्लबको कुल 11 लाख रुपियाँको लागतमा खानेपानीको ट्याङ्की पुनर्निर्माण गरिएको हो। शुद्ध खानेपानीको ट्याङ्की निर्माणले अस्पतालमा आउने बिरामी र बिरामीहरूका आफन्तहरूलाई सहज हुने विश्वास गरिएको छ।
बुटवल उद्योग वाणिज्य सङ्घ र लायन्स क्लब अफ बुटवलको संयुक्त रूपमा हामीले आज खानेपानी ट्याङ्कीको उद्घाटन गरेका छौँ। झन्डै यो 11 लाखको लागतमा निर्माणाधीन भएको यो खानेपानी ट्याङ्कीले यो आमदामा आएका बिरामीहरू, विभिन्न किसिमका दाजुभाइ दिदीहरूलाई एउटा निःशुल्क रूपमा एउटा शुद्ध पानी खानेको लागि एउटा सुविधा पक्का पनि मिल्नेछ। र झन्डै यो 11 लाख रुपियाँमा लागतमा निर्माण भएको यो खानेपानी एउटा बुटवल लायन्स क्लब र बुटवल वाणिज्य सङ्घको एउटा साझेदारी रूपमा हामीले संयुक्त रूपमा निर्माण गरेका छौँ।
बुटवल उद्योग वाणिज्य सङ्घको सहकार्यमा निर्माण भएको आम्दा अस्पताललाई उद्योग वाणिज्य सङ्घले विगतदेखि नै सहयोग गर्दै आइरहेको र अहिले अत्याधुनिक प्युरिफाई सहितको पिउने पानी ट्याङ्की निर्माण गरेको बताएको छ। कार्यक्रममा सहभागीहरूले अस्पतालमा निर्मित शुद्ध पिउने पानी ट्याङ्कीले अस्पतालमा आउने सेवाग्राहीले सहज रूपमा शुद्ध पानी पिउन पाउने भन्दै यसको उचित संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्।
कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा 39,47,22,283 रुपैयाँ बजेट खर्च गरेको छ। यो भनेको कुल बजेटको 1.18% मात्र हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 33 अर्ब 37 करोड 97 लाख 7 हजार रुपैयाँ बजेट विनियोजन गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार साउन र भदौ महिनामा पुँजीगत भन्दा चालुतर्फको बजेट बढी खर्च भएको छ। चालुतर्फ तलब भत्तामा खर्च हुने बजेट हो। प्रदेश सरकारले चालु आर्थिक वर्षदेखि बजेट कार्यान्वयनमा नयाँ नीति लिएको छ। त्यो भनेको कार्तिकभित्र सबै ठेक्का लगाइसक्ने र असार अगावै सकाउनु पर्ने हुन्छ। सरकारले सोही अनुरूप काम गरिरहेको मन्त्रीहरू बताउँछन्। कर्णाली सरकारले 15वटा शीर्षकमा वार्षिक बजेट विनियोजन गर्दै आएको छ। त्यसमध्ये प्रदेश सरकारका मात्रै 8वटा मन्त्रालय छन्। विकास बजेटतर्फ 2 महिनाको अवधिमा सबैभन्दा बढी बजेट कार्यान्वयन गर्नेमा सामाजिक विकास मन्त्रालय छ। यो मन्त्रालयले 10 करोड 61 लाख 76 हजार बजेट कार्यान्वयन गरेको छ। सबैभन्दा बढी विकास बजेट रहेको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले 33 करोड 93 लाख 36 हजार विकास बजेट खर्च गरेको छ। यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले लाख हाराहारी मात्र विकास बजेट खर्च गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अहिलेसम्म एक पैसा पनि विकास बजेट कार्यान्वयन गरेको देखिँदैन। विकास बजेट धेरै हुने जलस्रोत तथा ऊर्जा मन्त्रालय र कानुन मन्त्रालयले पनि 2 महिनाको अवधिमा विकास बजेट कार्यान्वयन गरेका छैनन्।
उत्तेजित अभिव्यक्ति दिएको आरोपमा सुनसरीमा पक्राउ परेका विवादास्पद धर्मगुरु आचार्य श्रीनिवासमाथि सार्वजनिक शान्ति विरुद्धको कसुर मुद्दा दर्ता भएको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा श्रीनिवास विरुद्ध मुद्दा दर्ता भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन वाले जानकारी दिए। मंगलबार उनलाई सुनसरीको बराह क्षेत्र नगरपालिका चक्रघट्टीबाट सुनसरी प्रहरीले पक्राउ गरेको थियो। बुधबार साँझ उनलाई कारवाहीको लागि धनुषा लगिएको थियो। असोज 12 गते जनकपुर धाममा भएको विरोध कार्यक्रममा श्रीनिवासले दिएको हिंसात्मक अभिव्यक्तिलाई लिएर माथि मुद्दा चलाएको हो। जनकपुर धाममै हिंसा भड्काउने उत्तेजक अभिव्यक्ति दिएको भन्दै कारवाहीको लागि ल्याइएको प्रहरीले जनाएको छ। यसअघि 2074 चैत 25मा आफ्नै पाखुरामा गोली हान्न लगाएको आरोपमा समेत उनी पक्राउ परेका थिए। श्रीनिवासले आवेशमा आएर गलत अभिव्यक्ति दिएको स्वीकार गरेको प्रहरीको भनाइ छ।
सशस्त्र प्रहरीले गोताखोर तालिमका प्रशिक्षार्थीलाई सप्तकोशी नदीमा अभ्यास गराएको छ। गोताखोर तालिमका सहभागी प्रशिक्षार्थी कर्मचारीलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय पक्लीले सप्तकोशी नदीको ब्यारेजमा अभ्यास गराएको हो। 40 दिने तालिममा सहभागी 20 जना सुरक्षाकर्मीलाई बराह बाहिनीले नदीको गहिराई र बहाव ज्यादा रहेको क्षेत्रमा अभ्यास गराउँदै आएको छ। पानी मुनिको गहिराईमा पुगेर गरिने खोज तथा उद्धारमा खटिने जनशक्तिको सङ्ख्या बढाउने सङ्गठनको नीतिअनुसार कोशी प्रदेशमा सञ्चालित गोताखोर तालिमका सहभागीलाई सप्तकोशीको भेर र गहिराईमा अभ्यास गराइएको बराह बाहिनीले जनाएको छ। 18 जना सशस्त्र प्रहरी र 2 जना जनपद सम्मिलित गोताखोर तालिम सङ्गठनको चौथो ब्याच हो। हाल देशभर 74 जनाको सङ्ख्यामा रहेको जनशक्ति चौथो ब्याचपछि 94 पुग्नेछ।
पानी मुनि विभिन्न अभ्यासहरू गर्न सक्छ। पानीभित्र चाहिँ लगभग 70-80 फिट गहिराइमा गएर उनीहरूले काम गर्न सक्छ र यसको तालिमको अवधि लगभग 40 दिन छ। र अहिले यो विभिन्न तालिम पानीमा चाहिँ अभ्यास गर्ने सिलसिलामा हामी यहाँ सप्तकोशीमा चाहिँ हाम्रो 20 जना कर्मचारीहरूले चाहिँ तालिमको अभ्यास गरिरहनु भएको छ। अझ यो सङ्ख्या बढाउनको लागि हामी प्रत्येक प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। गण्डकी प्रदेश सरकारको सहयोगमा हामीले एउटा ब्याच निकालिसकेका छौँ र अहिले हामी यो कोशी प्रदेश सरकारको सहयोगमा चाहिँ अर्को एउटा ब्याच निकाल्दैछौँ र कम्तीमा पनि सबै प्रदेशमा 20-25 जनाको चाहिँ गोताखोरको चाहिँ तालिम प्राप्त जनशक्तिहरू हुन् र एउटा प्रदेशमा 20-25 जना तालिम प्राप्त गोताखोरहरू चाहिँ तैनाती हुन् भन्ने हिसाबले सशस्त्र प्रहरी बलले काम गरिरहेको छ।
यो जनशक्ति देशभर आइपर्ने विपद जोखिम उद्धारमा खटिनेछन्। चौथो ब्याचका जनशक्तिलाई सप्तकोशीपछि त्रिशुली नदी र फेवा तालमा अभ्यास गराइनेछ।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल धितोपत्र बोर्ड सेवन बीच देशभर पुँजी बजार सम्बन्धी शिक्षा तथा सचेतना वृद्धि गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार नेपाल उद्योग वाणिज्य महासंघको कार्यालयमा भएको महासंघ र धितोपत्र बोर्ड बीच भएको पुँजी बजार सम्बन्धी शिक्षा तथा सचेतना वृद्धि गर्ने गरी समझदारी सम्झौता भएको हो। सम्झौता अनुसार सेवनले महासंघको सहकार्यमा देशभर शेयर बजार सम्बन्धी सचेतना फैलाउने र शिक्षा प्रदान गर्नेछ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्र बैंक, धितोपत्र बोर्ड र बीमा प्राधिकरण जस्ता नियमनकारी निकायहरूले बजारमा सकारात्मक सन्देश दिन जरुरी रहेको बताउनुभयो।
धितोपत्र बोर्डलाई एज अ रेगुलेटरको चाहिँ हिसाबले नेपाल राष्ट्र ब्याङ्कलाई र हाम्रा अन्य नियमनकारी निकायहरू जस्तो बिमा समिति लगायत यहाँहरूले चाहिँ वास्तवमा एउटा चाहिँ मार्केटमा एउटा पोजिटिभ चाहिँ हिसाबको चाहिँ म्यासेज दिनु चाहिँ जरुरी छ। अहिले अघि अध्यक्षज्यूसँग हामी तल भन्नाले कुराहरू पनि भयो, 5 खरब जति चाहिँ ब्याङ्कमा चाहिँ पैसा छ भन्नाले हामी व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन नसकेको चाहिँ पैसाको कारणबाट व्यावसायिक एक्टिभिटी बढ्न सकेको छैन।
त्यस्तै धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले नेपालमा विकास र समृद्धि चाहने हो भने कार्यकारी प्रमुखलाई असीमित अधिकार भन्दा पनि पद्धतिले चल्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष हमालले महासंघको सहकार्य श्रेणिक नभएर दीर्घकालीन हुने विश्वास व्यक्त गर्नुभयो।
हामी नेपालमा यदि विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ, प्रगति चाहन्छौँ, नेपालको पोटेन्सियल अनुसारको विकास चाहन्छौँ भने consistency in policy and consistency in thinking जरुरी छ। देशमा कुनै पनि पदाधिकारीलाई, प्रधानमन्त्रीदेखि मन्त्री, अध्यक्ष या जुनसुकै निकायका जुनसुकै पदाधिकारी हुन्, असीमित अधिकार कहीँ पनि नदिने। सिस्टमले चलोस्, सिस्टम डिफाइन्ड होस्, अनडिफाइन्ड राइट्स कसैसँग पनि नहोस्। कसैको पनि यस्तो अधिकार नदिउँ कि धितोपत्र बोर्डको अध्यक्ष चाह्यो भने आज आइपिओ बन्द गर्ने, 5 मिनट खोलिदिने, फेरि 5 मिनट बन्द गर्ने, फेरि खोल्ने। त्यत्रो ठुलो पावरफुल अध्यक्ष भयो भने त्यो संस्था ध्वस्त हुन्छ।
कार्यक्रममा महासंघका तीनैजना उपाध्यक्षहरूले शेयर बजारलाई उत्पादनमूलक क्षेत्रका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। The Swedish एकाडेमीले यो वर्ष साहित्यिकतर्फ नर्वेका लेखक योन फासोलाई नोबेल पुरस्कार दिने घोषणा गरेको छ। पुरस्कार समितिका अनुसार व्यक्त गर्न नसकिने कुरालाई नयाँ ढङ्गले नाटक तथा काव्यमा प्रस्तुत गरेकाले फासोलाई पुरस्कार दिइने भएको हो। फासो आफ्नै शैलीमा उपन्यासहरू लेख्छन् र उनको शैलीलाई फासा मिनिमलिजमको संज्ञा दिइएको छ। फासोले यस प्रतिष्ठित पुरस्कार पाउँदा आफू अभिभूत र केही त्रसित भएको प्रतिक्रिया दिएका छन्। फासोको जन्म सन् 1959मा नर्वेमा भएको हो। उनका 40वटा नाटक, कैयौँ उपन्यास, निबन्ध, बालबालिकाका पुस्तक र अनुवाद प्रकाशित छन्। उनी संसारमा सबैभन्दा धेरै नाटक प्रदर्शन गरिएका नाटककारमध्ये एक हुन्। फासा आफ्नो गद्यका लागि बढी चर्चित छन्। उनको पहिलो उपन्यास रौड डसभार्ट सन् 1983मा प्रकाशित भएको थियो। आगामी डिसेम्बर महिनामा फासोलाई एउटा विशेष समारोहमा उक्त पुरस्कार प्रदान गरिनेछ। अब शुक्रबार शान्ति र सोमबार अर्थशास्त्रतर्फ नोबेल पुरस्कार विजेताको नाम घोषणा गरिनेछ।
अब पालो खेल समाचारको।
आइसिसी विश्वकप क्रिकेटको पहिलो खेलमा साबिक विजेता इङ्ल्यान्ड पराजित भएको छ। भारतको अहमदाबादमा साबित उपविजेता न्युजिल्यान्डले इङ्ल्यान्डलाई 9 विकेटले सहजै पराजित गरेको हो। ओपनर डेवन कन्वे र रचिन रविन्द्रले अभिजित शतक बनाएपछि 283 रनको लक्ष्य न्युजिल्यान्डले 82 बल खेल्नु अगाडि नै एक विकेट मात्र गुमाएर पूरा गर्यो। न्युजिल्यान्डको जितमा कोइनेले 121 अभिजित 152 रन बनाए। युवा अलराउन्डर रचिन रविन्द्रले पनि अभिजित रहँदै 96 बलमा 123 रन बनाए। उनको यो पहिलो शतक हो। ओपनर will Young 0मा आउट भएपछि कनवे र रविन्द्रले 273 रनको अभिजित साझेदारी गर्दै न्युजिल्यान्डलाई सहज जित दिलाए। इङ्ल्यान्डका साम करनले एक विकेटले त्यसअघि पहिलो ब्याटिङको निम्तो पाएको इङ्ल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 282 रन बनायो। इङ्ल्यान्डका जो रुटले 77, जस बटलरले 43, जोन बेरस्टोले 33 र ह्यारी क्रुकले 25 रन बनाए। न्युजिल्यान्डका म्याट हेनरीले 3 र मिचेल स्यान्टनरले र ग्लेन फिलिप्सले 2-2 विकेटले। न्युजिल्यान्डका युवा अलराउन्डर रचिन रविन्द्र विश्वकप डेब्यू खेलमै प्लेयर अफ the match चुनिए। इङ्ल्यान्डले अब मंगलबार धर्मशालामा बङ्गलादेशसँग खेल्नेछ। न्युजिल्यान्डले दोस्रो खेल सोमबार नेदरल्यान्डसँग हैदराबादमा खेल्नेछ। आज नेदरल्यान्ड र पाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। अब पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सामाजिक सञ्जाल मार्फत अपराधका नयाँ नयाँ श्रृङ्खला बढ्दै सामाजिक सुरक्षामा चुनौती थपिँदै गई यस्ता प्लेटफर्म बन्द गर्नुपर्नेमा जोड।
एमाले गण्डकीको अध्यक्षमा पृथ्वी सुब्बा गुरुङ समर्थित प्यानललाई विजयी। अध्यक्षमा 531 मत ल्याएर नवराज शर्मा निर्वाचित। मायानाथ अधिकारीलाई 365 मत।
ज्यान मुद्दाका दोषी युवराज ढकाल रिगलको कैद मिनामा सर्वोच्चले माग्यो सरकारसँग जवाब, लिखित कारण पेश गर्न आदेश, पीडित परिवारको सुरक्षा व्यवस्था गर्न निर्देशन।
बदनियत राखेर अपराधीलाई माफी दिएको काङ्ग्रेस महामन्त्री थापाको आरोप। संसदमा ओलीको अभिव्यक्तिले हिंसा चर्कने भन्दै फिर्ता लिन माओवादी सांसदको माग।
सुन तस्करी प्रकरण छानबिन गर्न सरकारले गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगले गर्यो काम सुरु। आयोगलाई पक्राउ गर्ने र अदालत सरहको अधिकार।
साहित्यतर्फ यस वर्षको नोबेल पुरस्कार नर्वेका नाटककार युन फोसालाई व्यक्त गर्न नसकिने कुरालाई नयाँ ढङ्गले नाटक तथा काव्यमा प्रस्तुत गरेको छनौट समितिको भनाई।
र आइसिसी विश्वकप क्रिकेटको पहिलो खेलमा साबिक विजेता इङ्ल्यान्ड पराजित। न्युजिल्यान्डले 283 रनको लक्ष्य 82 बल अघि नै एक विकेट गुमाएर मात्र पुरा गर्यो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।